नमस्कार, एबीसी न्युज हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कंडेल, त्यसै गरी सञ्चालिका मनमया वाइबा, खिमरक्का मगर कृष्ण बजगाई, त्यसै गरी हार्मोनियममा छवि खड्का, बाँसुरीमा पावल राई, सारङ्गीमा कमल विश्वकर्मा, त्यसै गरी मादलमा लक्ष्मी घिमिरे अनि सूर्य राणा भाट, त्यसै गरी cameraman editor coordinator Deepak Ghimire अनि सहायक क्यामेराम्यान अनि कलाकार दिलीप खड्का। हामी सम्पूर्ण कार्यक्रम युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत अनि साहित्यको साझा मझेरी कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट तपाईँका साथमा विगत 7 वर्षभन्दा झन् लामो समयदेखि निरन्तर प्रसारण भइरहेको छ गीत सङ्गीतबाट सन्देशका बीचबाट। आज हामी यतिखेर द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल सलम्बुटार काठमाडौँबाट तपाईँलाई यहाँको वास्तविकता अनि तपाईँ देश विदेशका तमाम दर्शकलाई मान्छे भएर जन्मिएपछि कोही मान्छेलाई कति सुख होला त कोही मान्छेलाई कति पीडा छ। मान्छे भएर जन्मनुको पनि सायद अर्थ खोजिरहनु पर्ने अवस्था छ। त्यस्तो एउटा दर्दनाक पीडादायी यो अवस्थाबाट हामी तपाईँलाई आजको कार्यक्रम एउटा सङ्गीतका बीचबाट एउटा कारुणिकता पस्कनेछौँ, जहाँ तपाईँ हजारौँ हजार, लाखौँ लाख, करोडौँ करोड स्वदेश तथा विदेशका तपाईँ भगवान आत्मा भएका दानी महावीर दानवीरहरूलाई हामी पुकारा गरिरहनका लागि आज यहाँ आएका छौँ। र हामी यो द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल सलम्बुटार साँखु काठमाडौँमा धेरै पटक आएका छौँ र युवराज थापाको यो नेतृत्वमा चलिरहेको मानवताको सबैभन्दा ठुलो तीर्थस्थल, मानव तीर्थस्थल, जसलाई हामी तमाम तमाम शरीरमा प्राण भइकन जन्मिएर तर शरीर नै आफ्नो जीवनको लागि कति बोझ र अप्ठ्यारो महसुस हुन्छ, यही कुरा आज देखाउँदैछौँ। र आज हामीलाई यहाँसम्म ल्याएर आउनुभएको छ नामखा शेर्पा, अमेरिका स्थित कोलोराडो राज्यको 2016 को शान्तिदूत हुनुहुन्छ। म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी हामीसँग त्यस्तै समाजसेवी अथवा यो द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाललाई सधैँ सधैँ साथ दिने र आज यो वैभवशाली भवनमा बसाल्नको लागि उत्तिकै योगदान दिनुहुने दोर्जे छिरिङ शेर्पा, यहाँलाई हार्दिक स्वागत गर्दछु म। त्यसै गरी हामीसँग हुनुहुन्छ समाजसेवी बौद्ध निवासी नामखा शेर्पाको जीवनसङ्गिनी हुनुहुन्छ हेसी शेर्पा, म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी अनिल भोलन, म यहाँलाई हार्दिक स्वागत गर्दछु। भने हामीसँग हुनुहुन्छ आज यहाँ सलम्बुटार स्थित यो द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालका यति धेरै धेरै तमाम यी भाइ बहिनीहरू, बुढाबुढी बाबुआमाहरू जो अशक्त छन्, अपाङ्ग छन्, जो शारीरिक रूपमा असक्षम छन्, उहाँहरू अन्तका धेरै अपाङ्गहरू अथवा असक्षमहरू, अशक्तहरू शारीरिक रूपमा अशक्त छन्, तर यहाँ बडा समस्या छ। यहाँ सुस्त मनस्थिति अथवा मानसिक स्थिति नै गुमाएकाहरू धेरै छन्। त्यसकारण पनि यहाँहरूलाई मानसिक रूपमा नै ट्रिटमेन्ट गर्नको लागि त्यस्ता डाक्टर साहबहरूको निरन्तर साथ र सहयोग छ। म त्यस्ता महान डाक्टरहरूलाई हृदयदेखि धन्यवाद दिन्छु। डाक्टर प्रदीप मानन्धर, म यहाँलाई हार्दिक स्वागत गर्दछु। उहाँ साइकोलोजिस्ट हुनुहुन्छ, साइकाट्रिस्ट डाक्टर हुनुहुन्छ। त्यसै गरी डाक्टर रमा कार्की वरिष्ठ साइकोलोजिस्ट हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी हुनुहुन्छ समाजसेवी मनिका मानन्धर, म यहाँलाई हार्दिक स्वागत गर्दछु। स्टाफ नर्स हुनुहुन्छ रन्जु गुरुङ, यहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। त्यसै गरी यहाँ सल्लाहकार महेश बस्नेतजी हुनुहुन्छ, म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। द्वन्द्व पीडित तथा अपाङ्ग समाज यहाँसम्म आउनको लागि तमाम तपाईँ हजारौँ हजार विदेशमा बस्नुभएका, स्वदेशमा बस्नुभएका सबै जसले एक पोका दुध लिएर आउनेदेखि यहाँ दोर्जे छिरिङ जस्ता जसले यो घरै निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँहरू सबैलाई समान रूपमा हामी सम्मान गर्छौँ। सहयोग भनेको आत्मैदेखि भएको सहयोग त्यो तमाम लाखौँ करोडौँको हुन्छ। त्यसकारण आजको कार्यक्रम हेर्नुहोस् त, यी तमाम यी बालबालिकाहरूदेखि बुढाबुढीसम्म कति गाह्रो अवस्था छ। हामी हात खुट्टा हुने, आँखा हुनेहरूलाई त कति असहज छ जिन्दगी काट्न, घरबार भएकालाई त एकैछिन सोद्धा केही गरम जस्तो, एकैछिन सोद्धा फेरि केही मरम जस्तो, वास्तवमा कति कठिन, जटिल र असहज छ जिन्दगी। शारीरिक रूपमा अस्वस्थ मात्र होइन, मानसिक रूपमा अस्वस्थ हुनेहरूको लागि कति गाह्रो, अझ त्यसमा पनि तिनीहरूलाई कमान्डिङ गरेर तिनीहरूको रेखदेख गर्नलाई कति गाह्रो होला। त्यसकारण जोरदार ताली दिउँ युवराज थापा अनि उहाँको जीवन सङ्गिनी, उहाँको सम्पूर्ण यहाँको द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालका सम्पूर्ण परिवारलाई, जसले रात दिन खटेर रियाल सिगान दिशा पिसाबदेखि सबैसँग लडीबुडी खेल्दै यी बालबच्चालाई अथवा यी परिवारलाई यति राम्रो बनाएर राख्न जटिल छ, कठिन छ। त्यसकारण पनि म यहाँलाई वास्तवमा धेरै हृदयदेखि सम्मान गर्छु। मैले मात्र होइन, तमाम तमामले सम्मान गर्नुभएको छ। तर आज म सम्मानको भागीदार मभन्दा पनि नाङफा शेर्पालाई दिन्छु, जसले मलाई आज यत्रो सिङ्गो इन्द्रेणीको टिम सहित यहाँ ल्याउनु भएको छ। नाम्खा दाई, तपाईँलाई कोलोराडो स्थित अमेरिकाले पनि 2016मा शान्तिदूत बनाएको थियो। तपाईँको आत्मामा शान्ति छ। हुन त तामाङ, लामा, गुरुङहरू यो सबै चिज यो बुद्धको हकदार हुनुहुन्छ। तपाईँहरू भगवान् बुद्धप्रति हकदार हुनुहुन्छ। हामी वास्तवमा मान्छेको धर्म नै त्यही हो। हामी त छौँ छौँ, तर परात्माको सम्मान अथवा परात्माको सन्तुष्टि दिलाउने यात्रामा हिँड्नु नै त्यही हो मानवता, त्यही हो वास्तवमा भगवान् बुद्धको सन्देश, अर्ती र उपदेशहरू। त्यसकारण पनि यहाँ भएका डाक्टर साहबहरू मानिस अर्काका लागि जो जीवन सुम्पन छ त्यही नै मलाई हाम्रो जिन्दगीको एउटा बुद्धले भने जस्तै मानवता हो। र आजको कार्यक्रममा हामी छोटो कुराकानी गर्नेछौँ। म्युजिक थेरापी जस्तो हामीले गरिरहेका छौँ अहिले समाजमा सन्देश दिनको लागि। यतिखेर निर्वाचनको माहौल छ, को कोले जित्नु भएको छ, कोही कोही कराइराख्नु भएको छ, कोही रोइराख्नु भएको छ। रुनु कोही पनि पर्दैन, जसले जिते जसले हारे पनि वास्तवमा यो नेपालीले हार्ने नेपालीले जित्ने हो। यहाँबाट म यो टुच्च सन्देश पनि दिन्छु, अब पछाडि राम्रोमा आओस्। यस्ता अपाङ्गहरूलाई, यस्ता दिनदुखीहरूलाई, यस्ता युवराज थापा जस्ताले खोज्दै हिँड्दै भिख माग्दै गुहार्दै हिँड्न नपरोस्। यस्ताको व्यवस्था राज्यले गरोस्। राज्य जिउँदो छन्जेलीसम्म यिनलाई राज्यले हेर्न सक्ने यस्तो व्यवस्थापन गर्नको लागि हामीले त्यस्तो अपाङ्ग मैत्री वासस्थान, अपाङ्ग मैत्री अस्पताल, अपाङ्ग मैत्री शिक्षालय, अपाङ्ग मैत्री अस्पताल, यी सबै खालको एक ठाउँमा एकसाथ होस्, म यो जोरदार माग गर्दछु। निरन्तर हामीले कतिका मुद्दा उठाइराख्ने, कै ठाउँ गएर रोएर गीत गाउने, यो राज्यले हेरिदियोस्। यहाँ तमाम अपाङ्गहरू शक्तिशाली गायक हुन सक्छन्, तमाम अपाङ्गहरू शक्तिशाली वैज्ञानिक जस्ता सोच ल्याउन सक्ने हुन सक्छन्। हात खुट्टा पो छैन त मानसिक इच्छा छ, खुट्टा नभए हातले काम गर्छन्, हात नभए खुट्टाले काम गर्छन्। अरू अरू एक्टिभिटीबाट श्रम, सिप र दक्षता दिने हो भने यिनीबाट राज्यले कर सम्बन्धी उत्पादन गर्न सक्छ त। त्यसकारण म कहिल्यै पनि कुनै पनि नागरिकलाई राज्यको बोझ होइन, राज्यले यिनीबाट कर लिन सक्दछ, राज्यले उत्पादनमूलक काममा लगाउन सक्दछ। तर राज्य नै अपाङ्ग भइदिएपछि, राज्यको शासकै कमजोरी र माग्ने भिखमगुवा भइदिएपछि अनि कसको के लाग्छ? त्यसकारण राज्यका शासकमा जानेहरू शासकहरू कहिल्यै पनि तपाईँहरू अपाङ्ग नहुनुहोस्। तपाईँहरू सक्षम र सफल भयो भने वास्तवमा यो देशमा कोही पनि त्यस्तो पीडामा रहनुपर्ने छैन। म धेरै गफलाउँदिनँ, तर यति गफलाउनै पर्छ। त्यसकारण आज म जोरदार तालीसहित नाम्खा शेर्पा अनि हाम्रो दोर्जे छिरिङ शेर्पा, हाम्रो हिसी शेर्पा लगायत यहाँका डाक्टर साहब प्रदीप मानन्धर लगायत सबैलाई म हृदयदेखि सम्मान गर्दै नमस्कार।
हजुर नमस्कार।
अहिले तपाईँहरूसँग कतिजना हुनुहुन्छ?
अहिले हामीसँग चाहिँ 34 जना बालबालिका र 6 जना चाहिँ वृद्ध आमा बुबाहरू हुनुहुन्छ।
पहिला हामी आएको भन्दा फरक कस्तो भइराखेको छ गतिविधिहरू?
भूकम्प पश्चात चाहिँ हामीलाई दैनिक दाल भातको लागि चाहिँ विभिन्न देश विदेशमा बस्नुभएका आदरणीय भगवान्हरूले पुर्याइदिनु भएको छ। पहिलाभन्दा राम्रै छ, राम्रो छ।
पहिलाभन्दा राम्रो। अहिले यहाँ हस्पिटलको पनि व्यवस्था गर्नुभएछ, यो साइकोलोजिस्ट डाक्टर साहबहरू पनि आउन लाग्नु भएछ, अरू यी विविध किसिमको जे होस् अहिले सुधार एकदम भइराखेको छ होइन?
हजुर, अहिले चाहिँ नि अब पहिलाको भन्दा बालबालिकाहरूमा नि अलिकति स्वास्थ्यको हिसाबले हेर्नुपर्दा नि राम्रो भइरहेछ। तपाईँको अब मेन्टल्ली हेर्दा पनि उनीहरू चाहिँ अलिकति केही न केही उनीहरूको चाहिँ सुधार भइरहेको छ। जो चाहिँ हिजो टोइलेट जान सक्दैनथे, आज चाहिँ उनीहरू टोइलेट पनि जान सक्ने भएका छन्।
जे होस् शारीरिक रूपमा र मानसिक रूपमा नै सुधार हुँदै आएको छ भन्न खोज्नुभयो।
हजुर, शारीरिक रूपमा भन्दा नि मानसिक रूपमा चाहिँ केही मात्रामा उनीहरूको सुधार भइरहेछ।
जे होस् डाक्टर साहबहरूले त्यस्तो भूमिका खेलिराख्नु भएको छ जसलाई त्यो खालबाट आधार मजबुत बनाउँदै हुनुहुन्छ मानसिक रूपमा होइन?
हजुर, यो उहाँहरूकै then. हजुर,
अनि अहिलेको सबैभन्दा अप्ठ्यारा जटिलता तपाईँलाई एउटा व्यक्तिलाई यत्रो 34 जना बच्चेहरू छन्, 6 जना एजेन्ट व्यक्तित्व हुनुहुन्छ, के छ अवस्था यहाँको? तपाईँ देश विदेशबाट आज इन्द्रेणी हेरिराख्नु भएको छ, तपाईँलाई 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, 5000 जति छ प्रत्येकले सुन्दा बित्तिकै ओहो आज मैले गएर होटेलमा खाने बेलामा 300को खान्छु, 600को खान्छु, 300 छुट्याउँछु भनेर पनि त्यहाँ हेरिराख्नु भएको छ। त्यस्तो महानुभावहरूलाई तपाईँ के भन्नुहुन्छ?
आजसम्म हामीले यतिजना मान्छेहरू कर्मचारीसहित गएर 52 जना हुनुहुन्छ। 52 जनालाई चाहिँ देश विदेशमा रहनुभएका सहयोगीकै मनबाट नै उहाँहरू रहनुभएको छ। र म चाहिँ के अनुरोध गर्न चाहन्छु भनेदेखि आज हामीले पर डे 1 रुपी 1 भनेर नि मैले प्रोग्राम चलाएको थिएँ। अहिले फुड फर अ डे भनेर नि चलाएको छु। तर यो कति दिन चलाउने, कम्तीमा पनि हामीलाई रेगुलर।
नेपालीमा पनि भनिदिनुहोस् न, बुढाबुढी आमाबुवाहरूले पर डे फुड डे भन्दाखेरि बुझ्नुहुन्न यस्तो खालले।
हजुर, हामीले जस्तो फुड फर अ डे भनेको एक दिनको लागि कोही कसैले आफ्नो जन्मदिनमा अथवा कुनै वार्षिक उत्सवमा अथवा कुनै कुनै अवसरमा चाहिँ आएर यहाँ बालबालिकालाई खाना खुवाउन सक्नुहुनेछ। र अर्को कुरा, एकजनाले दिनको 1 रुपियाँ मात्रै छुट्यायो भने नि नेपालमा 3.5 करोड मान्छे छ, 1 करोड छुट्याइदियो भने नि दिनमा 1 करोड हुन्छ। यदि नेपालीले चाहने हो भने 1 करोड दिनमा उठ्यो भने हामीले यति होइन, नेपालमा यस्ता रोएका चिच्याएका भोकै प्यासै चिच्याएका बच्चा धेरै छन्, बुढा बाबा आमाहरू धेरै छन् अपाङ्गता भएर पिल्सिएकाहरू, जो चाहिँ आफ्नै फ्यामिली आफ्नै जन्मदिने बाबुआमाले बाटोमा फालिदिएकाहरू, उनीहरूलाई चाहिँ हामी ल्याएर केही नभए पनि उनीहरूलाई पिठो त खान दिन सकिन्छ, तर यो एक्लो प्रयासले सम्भव छैन। हामी सबै जुट्नुपर्छ।
सबै जुटेपछि सम्भव छ। अहिलेसम्म तपाईँ सन्तुष्ट हुनुहुन्छ? संसारबाट हेर्ने व्यक्तित्वहरूले तपाईँलाई साथ दिनुभएको छ। तपाईँको यो जुन नेतृत्वमा जुन यति धेरै अशक्त व्यक्तित्वहरूलाई आफै अशक्त हुनुहुन्छ र सेवा गर्दै आउनुभएको छ, त्यसमा सन्तुष्ट हुनुहुन्छ
म धेरै सन्तुष्टि छु। किन छु भन्दाखेरि म हिजो भोजपुरबाट एउटा भरियाको डोकामा बसेर आएको व्यक्ति हुँ, एउटा कमेज र कट्टु लगाएर। म आफूले कति सङ्घर्ष गरेँ होला, कति भोकै बसेँ होला, कति तिर्खै बसेँ होला, मेरा बाबाआमा कोही थिएन यहाँ, मेरो आफन्त पनि थिएन त्यो बेलामा। त्यो अवस्थाबाट चाहिँ केही अध्ययन गरेर अब जाहिर खान त सक्थेँ म, तर म एक्लै जाहिर खाएर हुँदैन। म आफूले आफूलाई के सोचेँ भने त मेन्टली ठिक थिइस् र त घरबाट तँलाई यति अपहेलित गरेँ, इभन मलाई बिखाने अवस्थामा पुर्याइदियो भने यी बालबालिकाहरूलाई त बाबाआमाले फाल्नु स्वाभाविक रहेछ। म तिनीहरूलाई चाहिँ कलेक्सन गरेर उनीहरूको सेवा गर्छु भनेर चाहिँ म बसेको हो।
है? एउटा कुरा भनौँ म आज म जिज्ञासा।
एकदम प्लिज,
दर्शकवृन्द, म यहाँभन्दा पहिला आउँदाखेरि उहाँले यति धेरै छोराछोरीलाई हेरचाह गरेर बस्नु भएको छ। उहाँको एउटा छोरालाई देखेको थिएँ मैले, तपाईँको छोरालाई आर्मी स्कुलमा नाम लेखाउनुहोस् है, पढाउनुहोस्। संजोगले यसपटक उहाँको छोरा नेपाली सेनामा पढ्नमा नाम निक्लिएको छ, तर 8-10 हजार त्यहाँ खर्च लाग्छ महिनामा, उहाँसँग छैन अवस्था। कोही व्यक्ति त्यस्तो हुनुहुन्छ भने उहाँको छोरालाई 12 कक्षासम्म महिनाको 10,000 तिरेर म पढाइदिन्छु भनेर कोहीले आँट गर्नुहुन्छ भने त्यसको लागि म हृदयदेखि धेरै धेरै उहाँको व्यक्तिगत उहाँको छोराको लागि, किनभने कोही तपाईँ हुने अमेरिका, जापान, जहाँ जहाँ बस्नुहुन्छ कोहीले उहाँको छोराको लागि हेरिदिनु भयो भने त्यो म हृदयदेखि त्यसलाई धन्यवाद दिनेछ।
एकदम यो मेरो पनि अनुरोध हो।
अरू सहयोग त गर्दै गर्नुहुन्छ। नाम्खाजी, तपाईँलाई जुन यो ठाउँमा यत्रो टिमसहित लिएर आउनुपर्छ, आज यसरी गर्नुपर्छ भन्ने भित्री मनबाट कसरी घचघच्यायो?
अब यो कसरी गचगचायो भने कृष्णजी, अब यो प्रायः जस्तो विदेशमा भएको नेपाली दाजुभाइ दिदीबहिनीले तपाईँको प्रोग्राम इन्द्रेणी कार्यक्रम हेर्ने गर्छ होइन। यो इन्द्रेणी टेलिभिजनबाट यो सन्देश देश विदेशमा छरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुन्यो भने यो हाम्रो युवराजजीलाई चाहिँ साथ सपोर्ट मिल्छ कि भनेर मैले चाहिँ तपाईँलाई रिक्वेस्ट गरेर आज यहाँ बोलाएको हो।
एकदम धेरै ठाउँमा यस्तो सहयोग गर्दै आइराख्नु भएको रहेछ होइन? यो कहाँबाट के कारणले छोयो तपाईँलाई यस्ता अपाङ्ग डिसेबलहरूलाई बढी सहयोग गरौँ भन्ने, सपोर्ट गरौँ भन्ने?
हजुर, किनभने मेरो छोरी पनि डिसेबल थियो। लास्ट इयर मेरो छोरीको निधन भएपछि मैले चाहिँ यो निरन्तर यो अपाङ्गहरूलाई चाहिँ निरन्तर सहयोग गर्दै आएको छु।
अनि अमेरिकामा बस्दा तपाईँहरू के के गर्नुहुन्छ अथवा तपाईँ के गर्नुहुन्छ अमेरिकामा, तमाम दर्शकलाई भन्नु।
अमेरिकामा म खास नर्मल एउटा काम गर्छु, म पेन्टिङको सुपरभाइजर हो। मसँग चाहिँ 5-7 जना नेपालीहरू छ।
हजुर, गत वर्ष भूकम्पमा पनि सोलुमा गएर 120 परिवारलाई त 10-10 हजारको दरले दिनुभयो होइन, लत्ता कपडा दिनुभयो।
हजुर हजुर हजुर
अनि यस्ता क्रियाकलापमा तपाईँ लागिराख्नु भएको छ नि।
हजुर।
आज यो जुन कार्यक्रम गरेपछि अनि संसारबाट यो युवराज थापालाई सहज हुनका लागि तपाईँ के अपिल गर्नुहुन्छ?
म के भन्न चाहन्छु भने देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरू पनि यो प्रोग्राम हेरेर उहाँहरूले सक्दो उहाँहरूको दक्ष अनुसार युवराज थापालाई सहयोग गर्न भन्न अनुरोध गर्न चाहन्छु। यदि हाम्रो सानो सहयोगले कुनै व्यक्ति नयाँ जीवन पाउँछ भने किन सहयोगमा कन्जुसाइ गर्ने होइन। त्यसैले म सबैलाई यो अपिल गर्छु, यदि तपाईँहरूले सक्नुहुन्छ भने युवराजजीलाई आएर चाहिँ सहयोग गरिदिनु अनुरोध गर्छु।
यसको मतलब तपाईँको छोरी पनि डिसेबल हुनुहुन्थ्यो, उहाँलाई खोजी उपचार गर्दा गर्दा निधन हुनुभयो होइन।
हजुर
त्यसपछि तपाईँलाई त्यो हृदयदेखि नै यस्तो मान्छेको सपोर्ट गरौँ, साथ दिउँ, तपाईँ त पैसा हुनेको त त्यस्तो समस्या परेर बित्नुभयो भने अरूको कति गाह्रो होला भनेर तपाईँलाई भित्रदेखि त्यसरी छोएको होइन।
हजुर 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 हजुर।
अनि अहिले नेपालमा आएको कति भयो? के के
म अहिले नेपाल आएको 2 हप्ता भयो।
2 हप्ता भयो होइन।
हजुर,
अनि के के गर्दै हुनुहुन्छ यो बिचमा?
अहिले प्रायः जसो फ्यामिली भेट्ने अब यस्तै हो, सङ्घ संस्थामा जाने होइन, आफ्नो दक्ष अनुसार सहयोग गर्दैछु म।
सहयोग गर्दै हुनुहुन्छ, धेरै धन्यवाद छ।
हजुर हजुर।
दोर्जे छिरिङ शेर्पा टासीदेले तपाईँलाई धेरै धन्यवाद छ दोर्जे छिरिङ दाई, किनभने मलाई युवराजीले पटक पटक भन्नुभएको थियो यो घर बनाउनको लागि पनि उहाँले यति ठुलो सपोर्ट गर्नुभयो, सायद दोर्जे दाई नभए सम्भव थिएन भन्दै हुनुहुन्थ्यो। तपाईँ इन्द्रेणी हेर्नुहुन्छ कहिले काहीँ?
मैले हेर्छु तपाईँलाई, त्यही त टिभीबाट नै देखिरहेको हो तपाईँलाई।
टिभीबाट देख्नुभयो।
हजुर हजुर।
अनि के भन्नुहुन्छ आज हामी जुन इन्द्रेणी अपिल गर्न आइराखेका छौँ देश विदेशका तमाम दर्शकलाई, युवराजजी मात्रै कति अपिल गरिराख्ने, कति फेसबुकमा मात्रै गरिराख्ने, त्यस कारण तमाम दर्शकको माझमा इन्द्रेणी मार्फत पुर्याउनु पर्छ भनेर नागमा दाईले जुन हामीलाई यहाँ ल्याउनु भयो, तपाईँ के भन्नुहुन्छ?
सबभन्दा पहिला त म यहाँ हाम्रो नामका भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु। युवराजजीलाई चिनेको त हामीलाई 3-4 वर्षै भइसक्यो, तर भूकम्पको लगायतै पछाडि हामीहरू यहाँ चाहिँ खाद्यान्न बाँड्न आएको थियौँ। त्यति बेला उहाँ त्यही माथितिर एउटा घरमा भाडामा बस्नुभएको थियो अनि हामीले त्रिपालहरू यताउति अगाडिमा दियौँ र त्यति बेला चाहिँ अनि एउटा उहाँहरू पनि एउटा निवास भइदियो हुन्थ्यो भन्ने एउटा मनमा आएको थियो। र हामीले चाहिँ मैले गरेँ भने यो मेरा चाहिँ भान्जा एकजना हुनुहुन्छ, मैले उहाँहरूले चाहिँ दाइ कहाँ के गर्न सकिन्छ भनेर मलाई सल्लाह लिनुहुन्थ्यो। मैले भन्नु आउनुहोस् त यहाँ भेटौँ भनेर यहाँ लिएर आएँ हामीले।
अनि त्यति बेलामै हामीले जग्गा पनि 10 वर्षलाई उहाँले भाडामा लिनुभयो र यो घरको परिकल्पना त्यहाँबाट सुरु भएको हो।
भान्जाको नाम पनि भनिदिनुहोस् न।
उहाँ हुनुहुन्छ आङ नर्बु शेर्पा भन्ने, उहाँ चाहिँ यो एउटा ट्रेकिङ कम्पनीको मालिक हुनुहुन्छ, एडभेन्चर 6000को। अहिले यहाँ अपाङ्गताको कुरा निस्कियो। म आफै पनि अपाङ्ग छु, मेरो पनि मुटु छ्या छ्या भएको छ। मेरो छोरी प्लेन दुर्घटनामा बित्यो आजभन्दा 7 वर्ष अगाडि, त्यसको लगत्तै मेरो श्रीमती पनि बित्यो, अनि त्यसो फेरि मेरो आमा पनि बित्यो। यो 7 वर्षभित्रमा यति बिनीको दुःखद घटनाहरू आइपुग्यो कि म आफू सम्हालिन सक्छु कि सक्दैन होला, अगाडि जिन्दगी कसरी बढाउने भनेर दोधारमा हुँदाखेरि यो समाज सेवामा लाग्नुपर्छ भनेर म चाहिँ 35 वर्षदेखि यो ट्राभल ट्रेडमा छु। मैले एयरलाइन्सहरू चलाउँथेँ, स्काइलाइन एयरवेज भन्ने, पछि आएर एयर काठमाडौँ पनि विभिन्न ट्राभल ट्रेडमा म संलग्न थिएँ। तर अहिले आएर चाहिँ यो समाज सेवामा लागिरहेको छु। अघि यहाँ नाम्खा भाइले पनि भन्नुभयो, हाम्रा समाजमा धेरै राम्रा मान्छेहरू छन्, तर उहाँहरूलाई कहाँ कसरी सहयोग गर्ने भन्ने कुराको चाहिँ अलिकति ज्ञान पनि कमी भएको हुनाले आजको यो कार्यक्रमले पनि धेरै सहयोग पुऱ्याउँछ उहाँहरूलाई। जसरी नाम्खा भाइले चाहिँ तपाईँहरूले बोलाएर यसरी प्रचार प्रसार गरिदिनु भयो। अब हामीले त मैले त चिनाजानहरूलाई ए भाइ आउन हो, त्यहाँतिर यसो हेल्प गर्न जाउँ, के गर्न सकिन्छ भनेर ल्याउने हो। तर अब आशा छ तपाईँको कार्यक्रमबाट विदेशमा बस्नुभएको सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले धेरै गर्न सक्नुहुन्छ। उहाँहरूले आफ्नो देशको माया त छँदैछ, तर आफ्नो you have to give back something to the society भने आफ्नो समाजमा पनि केही गरिदिनु भयो हुन्थ्यो। जसरी उहाँले भन्नुभयो 1000 2000
तपाईँको जिन्दगीमा त्यति ठुलो वज्रपात आइलाग्यो, वास्तवमा त्यति सुखको आकाशको अथवा सहर जिन्दगी, छोरी पनि आकाशमै हिँड्ने, आफ्नो परिवार कति खुसी थियो।
बित्यो,
वास्तवमा कसलाई के थाहा जिन्दगीमा कस्तो भइलाग्छ।
ठिक भन्नुभयो,
त्यसकारण प्रत्येक अहिले हुने, अहिले सम्पन्न र अहिले समृद्ध मान्छे पनि भोलिको भविष्य थाहा हुँदैन। त्यसकारण भोलिको लागि हामीले त्यही गर्न सक्छौँ, जस्ता सुकै विपत्तिमा पनि हाँस्नको लागि समाजसेवा, परोपकार, अरूलाई सहयोग गर्ने, यही हो होइन।
हो यही नै हो।
इन्द्रेणीको यात्रा भन्दै भन्दै हामी हिँड्नु वास्तवमा आज हेर्नुहोस् त दर्शकवृन्द, Dorje Tshering दाई हेर्दा यस्तो हुनुहुन्छ, उहाँको जीवन कथा वास्तवमा एक दिन उहाँको मात्रै कुरा सुन्दा तपाईँ भक्कानिएर रुनुहुनेछ।
धेरै धेरै thank you.
के थाहा भोलि तपाईँ हामीलाई के हुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो यो भित्र? तपाईँ आउनुभएको थियो नि पहिला पनि।
म यहाँ आएको थिएँ, तर योभन्दा पनि पहिला यो भूकम्प जुन भूकम्प गएको थियो त्यतिखेर चाहिँ उहाँहरू चाहिँ यो अलिक माथि साइड माथि बस्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ एकदमै नाजुक अवस्था थियो। अनि जुन देख्दाखेरि मलाई चाहिँ एकदमै मनमा एकदमै दुःख लाग्यो, के गरौँ कि जस्तो लागेको थियो। तर आफू पनि भूकम्पले गरेर आफू पनि एकदमै पालभित्र बस्नु परेकोले गर्दाखेरि चाहिँ उहाँलाई केही पनि गर्न सकिनँ। तर मैले चाहिँ उहाँलाई चाहिँ एकदमै मेरो मनमा राखेको थिएँ, उहाँ चाहिँ यस्तो हुनुहुँदो रहेछ भनेर। पछि फेरि मेरो हस्बेन्डले अब उहाँले सहयोग गर्ने मन राख्नुभयो, त्यसमा मलाई एकदमै खुसी भयो। जुन खुसी हामीले अरूले अरू काम गर्दा हुँदैन, यो बिचमा आएर हामीले केही गर्नु पायो भने हामीले एकदमै खुसी हुन्छ, जो एकदमै शान्ति मिल्छ मनमा। जुन मान्छेले गर्छ उसलाई मात्रै थाहा छ, अरूलाई थाहा हुँदैन। अनि अब तपाईँहरू जो कसै पनि यो इन्द्रेणी च्यानल हेरिरहनु भएको छ भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। सहयोगको लागि धेरै रकम चाहिँदैन, आफूबाट मनले जति 100, 200, 300 या जति दिन सक्नुहुन्छ प्लिज दिनुहोस्, किनभने उहाँलाई तपाईँहरूको सहयोगको आवश्यक छ।
हे सलम्बो टारियो साखु गाउँमा छौँ, दुःखभित्र रमाउने ठाउँमा छौँ। साधु नारायण आँखैले हान्यो मलाई सलम्बो टारियो साखु गाउँमा छौँ, दुःखभित्र रमाउने ठाउँमा छौँ। साधु नारायण गजलु आँखैले हान्यो मलाई, गजलु आँखैले हान्यो मलाई।
ए कुरामा दिइरहेछु चस्मा, भगवान देख्छु दुखीको हाँसोमा।
तन मन यस्तैमा लगाउने, भगवान हुन् दुखीलाई सघाउने। सबले तन मन यसैमा लगाउने, भगवान हुन् दुखीलाई सघाउने।
ए दुःख पीडा बिर्साउनेहरूलाई धन्यवाद छ भगवानहरूलाई।
ए बुढी कन्ने के बस्यौ भएर, छोरो बनाऊ यिनैलाई लहेर। बुढी कन्ने के बस्यौ भएर, छोरो बनाऊ यिनैलाई लहेर।
ए सकेसम्म गर्ने हो भलाई त, सबै सन्तान एउटै हो मलाई त।
ए सबजनालाई सक्दिनौ पालेर, राख यिनलाई काखैमा हालेर।
ए आमा छोरा भएर खाने हो, युवराज सरले दिए त लाने हो।
काखमा राख नत्र रुन्छ नि, तिमी आमा युवराज बाउ हुन्छ नि।
ए युवराज सरले यही गर्छन् काम, तिमी र म बन्ने हो बाउआमा।
तिम्रो बिहे भा छैन कति, मेरा घरमा छ आफ्नै श्रीमती।
ए कति हिँड्छौ स्वास्नी छ भनेर, सेवा गर्ने तिमीमा एक बनेर।
द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल यो सलमबुटार साँखुमा यहाँ धेरै जस्तो मानसिक रूपमा कमजोरी स्थिति भएका बालबच्चा छन् अनि यहाँ ल्याउनुभएका अपाङ्ग व्यक्तित्व पनि हुनुहुन्छ। त्यसकारण यहाँ अहिले सबभन्दा युवराज थापा अनि यहाँहरूको टोलीले उहाँहरूको शारीरिक रूपमा त छँदैछ, मानसिक रूपमा उहाँहरूलाई कसरी सक्षम राख्ने र स्वस्थ बनाउने यो कुरा अहिले प्रमुखतामा ल्याउनु भएको छ। यतिखेर नेपाली सेनामा कार्यरत डाक्टर प्रदीप मानन्धरले उहाँको टोलीले एउटा यहाँ हेरिराख्नु भएको छ। यहाँलाई स्वागत छ डाक्टर साहब।
नमस्कार।
मानसिक रूपमा कमजोर भएका व्यक्तित्वहरूलाई तपाईँ हेर्नुहुन्छ र यहाँको अवस्था कस्तो पाइराख्नु भएको छ?
हजुर, वृद्ध र बालकहरू गरेर 40 जना जति बिरामी छन्। 40 जनामा 35 जना जति बालकहरू, यिनीहरू चाहिँ द्वन्द्व पीडित लगभग 80% होला, बाँकी 20% चाहिँ लगभग चाहिँ आमा बुवाले नै यहाँ स्याहार्न नसकेर यहाँ छोडेर गएकाहरू छन्। तिनीहरूमध्ये प्राय चाहिँ अपाङ्गतामध्ये बौद्धिक अपाङ्गता भएकाहरू पनि प्रशस्तै छन् र शारीरिक रूपले अपाङ्ग, कसैको हात नचल्ने, कसैको खुट्टा नचल्ने, कसैको बोल्न नसक्ने, कसैको सोच्ने क्षमता नै कम भएकोहरू पनि धेरै छन्। बौद्धिकता भन्दा पनि शरीर नै थेग्न सक्ने नसक्ने, ज्यान केही खाना राम्ररी नपच्ने र कतिले चाहिँ खान पाएका थिएनन्, खान पाए पनि खाना राम्ररी नचल्ने, कुपोषणका शिकार भएका हरू पनि धेरै नै छन्। पोलियो यस आदि रोगहरू लागेकाहरू धेरै नै छन् र कतिलाई छारे रोग भयो, मन्दबुद्धि अथवा के भन्छ मेन्टल सुस्त मनस्थिति भएकाहरू प्रशस्तै छन्।
सुस्त मनस्थिति,
सबैलाई चाहिँ एकजना बच्चालाई एकजना नै अभिभावक चाहिने खाले छन्। तैपनि यहाँ चाहिँ अब जेनतेन गरेर युवराज सरले 5-7 जना स्वयंसेवकहरू नै भनौँ म त, उहाँहरूको सहयोगले यति 40 जना बिरामीहरूलाई सेवा दिइरहेछन्। अब कमी कमजोरीहरू र रोगहरूको बारेमा अलिकति भने, तर उपाय अथवा दाताहरूले चाहिँ जे दान गरेर यहाँ चलिरहेको छ त्यसमा थप अलिकति विचार चाहिँ गर्नुपर्ने, म्यान पावर अथवा यहाँको चाहिँ स्वयंसेवकको चाहिँ सङ्ख्यामा कमी निकै नै
यहाँ भएका व्यक्तिहरू सुधारिने खालका छन्, यिनीहरू भोलि सचेत भएर राम्रो काम गर्न सक्ने अवस्थामा हुने तपाईँ पाउनुहुन्छ?
छन्। काम गर्न सक्ने, स्वयं आफ्नो खुट्टामा उभिन सक्नेहरू 40 जनामा लगभग 10 जना जति त छन्। तर त्यसको सकिन्छ, तर यति स्रोत साधन अथवा यति मात्र मेहनतले चाहिँ गाह्रै छ।
10 जनालाई बनाउन सकिन्छ।
कति बच्चाहरूलाई चाहिँ विद्यालय नै पढाउन सकिने खाले, तर विद्यालयमा चाहिँ अलिकति अरू जस्तो नदेखिने खाले बच्चाहरूलाई विद्यालयमा लिइदिँदैन। त्यस्तो पोलिसीहरूको पनि हाम्रो नेपालमा खाँचो छ। अपाङ्ग देखिएको बच्चाहरू बौद्धिक तरिकाले राम्रो हुनसक्छ, त्यस्तो 2-4 जना बच्चाहरू यहीँ नजिकै आँखा नजिकै छन्। त्यस्तोहरूलाई स्कुलहरूले लिइदियो भने, पढाइदियो भने उनीहरू पठन पाठन राम्रो हुन सक्ने।
मतलब त्यस्तै अपाङ्ग बच्चालाई स्कुलले पनि हत्तपत्त लिन मान्दैन होइन, त्यो भएर तपाईँको गुनासो त्यहाँनिर हो।
हजुर, मान्दैन। हजुर, हजुर।
विगत 10 वर्षदेखि चाहिँ यस्तो बच्चाहरूको लागि चाहिँ हैन मैले एज अ साइकोलोजिस्ट मात्रै नभए अभियन्ताकर्ता एक्टिभिस्टको रूपमा पनि काम गरिरहेको छु हैन। यो चाहिँ जस्तो मैले काम गर्ने क्षेत्रको पनि एउटा आधार हो र विगत 6 महिनादेखि म यहाँ जोडिरहेको छु हैन। अब ह्युमन राइट्सको हिसाबले हेर्ने हो भने पनि यो चाहिँ अति नै ओझेलमा परेको क्षेत्र यस्तो बच्चाहरूको। यसलाई चाहिँ मल्टिपल डिसेबिलिटी, बहु अपाङ्गता एउटै बच्चामा र अर्को चाहिँ बौद्धिक अपाङ्गता भनेर नेपालको चाहिँ अपाङ्गताको वर्गीकरणले चाहिँ यिनीहरूलाई क्याटेगोरी गरेको छ। एउटा त अभिभावकले आफूले थेग्नलाई घरमा गाह्रो भएर सडकमा राखिदिन्छन् एउटा तपाईँलाई, एउटा चाहिँ कस्तो भन्दाखेरि यिनीहरूमा चाहिँ इन्भेस्ट गरेर केही पनि आउँदैन भनेर चाहिँ यिनीहरू आफै पनि सडकमा आएका हुन्छन् हैन। भनेपछि थेग्रिएको कुरालाई युवराजजीले चाहिँ राज्यले गर्नुपर्ने कुरालाई युवराजजीले उठाउनु भएको छ र आफ्नै देशमा रहेर उहाँसँग हातेमालो गर्न पाउनु पनि म पनि यहाँ 15 दिनमा एकचोटि, महिनामा एकचोटि आउँछु।
दर्शकवृन्द, द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल सलमबुटार काठमाडौँ, जहाँ युवराज थापाले 40औँजना व्यक्तिहरूलाई निरन्तर राखिराख्नु भएको छ, उहाँलाई कति कठिनाइ छ, अप्ठ्यारो छ। यसपटक नाङफा शेर्पा दाजुले हामीलाई यहाँ ल्याउनु भयो, उहाँलाई हामी हृदयदेखि हिसी शेर्पा र नाङफा शेर्पालाई धेरै धन्यवाद दिन्छौँ। आज हामी दोर्जे छिरिङ शेर्पा जसले सहयोग गरिराख्नुहुन्थ्यो उहाँको जीवनको कहानी सुन्दा पनि हामीलाई मर्माहित बनायो र उहाँलाई जसले सघाउनु भएको छ अहिलेसम्म संसारभरिबाट तपाईँहरू सबै सहयोगदातालाई म इन्द्रेणीका तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। र यसपटक विकास तामाङ सिन्धुपाल्चोक बाँच खर्क वार्ड नम्बर 3 खारू डाँडा हाल साउदीबाट रु 21,000 उहाँले पठाउनु भएको थियो नुवाकोटका अपाङ्ग पीडितलाई, अनि यहाँ दाई 7,000 दिनुहोला भनेर उहाँले अस्ति भर्खरै आज 3 दिन भयो उहाँले पठाउनु भएको थियो। उहाँको भागमा परेको जुन 7,000 मैले यहाँलाई दिन्छु। विकास तामाङ भाइलाई धेरै धेरै धन्यवाद।
उहाँ सेल्स कम्पनीमा काम गर्नुहुँदो रहेछ, उहाँले एक्लै पठाउनु भएको रहेछ 21,000। त्यो मध्ये तपाईँको भागमा जुन 7,000 छ, तपाईँलाई यो 7,000ले त के हुन्छ र उहाँले यो कार्यक्रम इन्द्रेणीमा हेर्दाखेरि इन्द्रेणी.com युट्युबमा म त्यहाँ जाँदैछु भन्दाखेरिमा ल त यो पैसा लगेर दिनु होला भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली, धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर नमस्कार, फेरि पनि म युवराज थापा, म यो संस्थाको सञ्चालक। हामीहरूले चाहिँ देश विदेशमा रहनुभएका आदरणीय मनकारी देवताहरू, भगवान्हरू भन्ने गर्छौँ हामी। उहाँहरूले चाहिँ नि आफूले दुःख गरेर विभिन्न कष्ट गरेर चाहिँ कमाउनु भएको केही रकम छुट्याएर चाहिँ हाम्रा बालबालिकाहरूको लागि भनेर यहाँ पठाइरहनु भएको छ। त्यही सहयोग मार्फत चाहिँ आज यहाँ बालबालिका मात्रै होइन, बालबालिकालाई हेर्ने कर्मचारीसहित यहाँ चाहिँ 52जना मान्छेहरू पालिन सफल हुनुभएको छ। र म देश विदेशमा रहनुभएका आदरणीय भगवान्हरूसँग अनुरोध गर्दछु, तपाईँहरूले पठाउनु भएको सानो सहयोग हाम्रो लागि अत्यन्तै महान हुनेछ। जुन सहयोगले चाहिँ एउटा बाटोमा चिच्याइरहेका बालबालिकाहरू यहाँ चाहिँ यो हाम्रो सेल्टरमा एउटा न्यानो छानामुनि मिठो दाना खाएर चाहिँ बाँच्न सक्छन् र सहयोग गरिदिनु होला, निरन्तर गरिदिइरहनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सिबिडिएस नेपाल यो फेसबुक आइडी हो। मेरो नम्बर चाहिँ 9851160868 हो र हाम्रो ब्याङ्क खाता ब्याङ्क अफ काठमाडौँमा रहेको छ र ब्याङ्क खाताको नाम conflict victim and disable society छ र ब्याङ्क खाता नम्बर 0550023543 रहेको छ। 0550023543 रहेको छ।
संस्था सिबिडिएस नेपाल साह्रै दुःखले हुर्केको संस्था हो र हाम्रा अध्यक्ष युवराज थापाले यहाँसम्म डोर्याएर ल्याइपुर्याउनु भएको छ। 9-10 वर्षको पिरियड म सँगै बसेको छु, सँगै हेरेको छु। पहिलेको भाइस प्रेसिडेन्ट म उपाध्यक्ष थिएँ, अहिले सल्लाहकार समितिमा छु। सल्लाह दिने क्रममा पोजिटिभ सेन्स राखेर सल्लाह दिनुपर्छ भन्ने खालको एउटा चाहिँ नि म्यासेज जाओस् भन्ने पनि मैले सोचिराखेको हो। जहाँ पनि काम गरिन्छ स्वच्छ विचारले गर्नुपर्छ। यो सिबिडिएस नेपाल जुन दुःखबाट यहाँसम्म आएको छ, देश विदेश बस्ने दाताहरूले सहयोग गर्नुभएको छ, त्यो सहयोगले बिहान बेलुका टरेको छ। दिउँसो बालबच्चाहरू रमाएका छन्, बिहान बेलुका रमाएका छन्। हाम्रा नाम्खा दाई, दोर्जे दाई जस्तो मान्छेहरूले पोजिटिभ सोच दिनुभएको छ, यहाँसम्म आएर सहयोग गर्नुभएको छ। अमेरिका बसेर यहाँसम्मको सहयोगलाई सम्म सोच्न भ्याउनु भएको छ भने हामी दुखीहरूका लागि अरू केही गर्न नसके पनि यहाँसम्म आएर एकपटक हेरिदिउँ। बिहान बेलुकाको गुजारालाई कसरी सहज हुन सक्छ, कसरी सहयोग पुर्याउन सकिन्छ। हामी हातखुट्टा भएका मान्छेले, हामी दुई कुरा सोच्न पोजिटिभ तरिकाले सोच्न सक्ने मान्छे र चाहिँ सुख हेरेका मान्छेले दुःखलाई पनि अलिकति टेवा दिउँ भन्ने खालको सोच राखिदिनुहोस्। जे जति सकिन्छ हुनेले नहुनेलाई सहयोग गर्ने हो। यहाँ त अपाङ्ग, असहाय, जिउले नसक्ने मात्रै होइन, दिमागले पनि नसक्ने, जहाँ सोच्न सकिँदैन। 52 जनाको एउटा टिम छ, 40 जना मान्छेहरू बिहान बेलुका दिउँसो गरेर पालिनुपर्छ र बिहान बेलुकाको रोजीरोटी गर्नेहरूले, जिउ सख्त रहनेहरूले मात्रै थोरै मात्रै सोचेर पोजिटिभ सोचिदियो भने यस्ता खालका अपाङ्ग रहेका दुखी जति पनि छन् हाम्रो देशमा ती सबैलाई पोजिटिभ तरिकाले सोचिदिउँ। सिबिडिएस नेपाल भनेकै दुखीहरूको बिचमा एउटा आएर बसेको संस्था हो। यसले जहिले पनि पोजिटिभ सेन्स राख्छ, दुखीहरूलाई सहयोग गर्छ, त्यसैको पर्यायवाची हो सिबिडिएस नेपाल। प्लिज सहयोग गरिदिउँ, देश विदेश जहाँ हुनुहुन्छ जसरी सकिन्छ।
आज हामी सलम्बुटार स्थित द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालमा छौँ। यहाँ हामीलाई नाम्खा शेर्पाले ल्याउनु भएको छ, उहाँको जीवन सङ्गिनी हिसी शेर्पा। त्यसै गरी नाम्खा शेर्पा सोलुको चौरी खर्क हो। मैले यहाँबाट उहाँलाई भन्छु, संसारको सबभन्दा बढी अग्लो ठाउँबाट कार्यक्रम इन्द्रेणी बाजागाजा सहित दाइ तपाईँ अग्लो ठाउँमा जन्मिनु भएछ, विचार पनि तपाईँको त्यस्तै अग्लो रहेछ, भावना पनि त्यस्तै अग्लो, आफूले पनि जिन्दगीमा चोट खानु भएको रहेछ, संसार देखेर आइसक्नु भएको छ। इन्द्रेणी कार्यक्रमलाई सर्वाधिक माथि सबैभन्दा संसारको उचाइबाट इन्द्रेणी मादल बाँसुरी सारङ्गीसँग जान पाउनेछ, किनभने हाम्रो बाँसुरी बजाउने भाइ पनि त्यही सोलुकै हुनुहुन्छ। हामी पाँचै विकास क्षेत्रको हिमाल पहाड तराई मध्ये सबैको साझा एउटा ऐना जस्तै संस्था हो। त्यसकारण तपाईँलाई जोरदार तालीसहित हामी नाम्चेबाट कार्यक्रम दिन चाहन्छौँ। र अब भने उहाँले हामीलाई मात्रै ल्याउनु भएन, उहाँले रु 50,000 हिसी शेर्पाले हाम्रो यो संस्थामा सघाउनको लागि पनि आउनुभएको छ। उहाँलाई म सहयोग हस्तान्तरण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु हिसी शेर्पाज्यूलाई। दर्शकवृन्द, टेन्सबर्ग स्वदेशी उत्पादन इन्द्राणी फुडल्यान्ड नयाँ बानेश्वर, त्यसै गरी सिङ्गापुर इन्टरप्राइजले साथ दिएको यो कार्यक्रम निरन्तर 7 वर्षदेखि चलिरहेको छ र तपाईँ इन्द्राणी.com युट्युबमा गएर हेर्दै हुनुहुन्छ। इन्द्राणी.com युट्युबलाई सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै कार्यक्रम तपाईँको साथमा ल्याउँछौँ। आज द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपाल सलम्बुटार काठमाडौँबाट हामीले कार्यक्रम दियौँ, तपाईँलाई कस्तो लाग्यो? र युवराज थापा यति धेरै 40औँजना लिएर बस्नुभएको छ, उहाँलाई सहयोग गर्नको लागि म पुनः उहाँको त्यो फेसबुक आइडी, त्यसै गरी उहाँको टेलिफोन नम्बरमा साथ दिनुहोला। आजको कार्यक्रममा क्यामेराम्यान एडिटर भाइ दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का, त्यसै गरी लक्ष्मी घिमिरे, पाउल राई, कमल विश्वकर्मा, छवि खड्का अनि सञ्चालिका मनमया वाइबा, खिमारोका मगर, कृष्ण बजगाई लगायत म कार्यक्रम सञ्चालक कृष्ण कंडेल अनि सिङ्गो सिङ्गो तपाईँ देश विदेशमा बस्नुभएका दर्शकलाई धेरै धन्यवाद दिँदै यहाँ आउनुभएका आदरणीय दाजु नाङफा शेर्पा, दोर्जे छिरिङ शेर्पा, युवराज थापालाई पनि धेरै धन्यवाद दिँदै यहाँका सल्लाहकार महेश बस्नेतजी अझ राम्रो सल्लाह दिनुहोला भन्दै डोल्पामा फोक्सुन्डो ताला, सुर्खेत बुलबुल ताला, छुटाउला सुचेको होइन छुट्टी माया जाला। आजलाई छुटेर पनि फेरि आइजानेछौँ, लोकभाकामा यस्तै मिठा गीत गाइने छँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।